Hello and नमस्ते, welcome to English learning. English लर्निङको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ बिजनेस इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 1 रहेको छ। तपाई व्यापार गर्दै हुनुहुन्छ, कुनै पनि व्यवसायहरू गर्दै हुनुहुन्छ, व्यापार गर्दाखेरि प्रयोगमा आउने त्यस्ता व्यापार सम्बन्धी बिजनेस इङ्ग्लिस वर्डहरू आजको क्लासमा सिक्छौँ, जुन अति महत्त्वपूर्ण अङ्ग्रेजी शब्द जुन दैनिक रूपमा प्रयोगमा आउने वर्डहरू आजको क्लासमा सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Business. Business भनेको व्यापार। व्यापारलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि बिजनेस भनेर भनिन्छ। बिजनेस। प्रोफिट। प्रोफिट भन्नाले नाफा। नाफालाई इङ्ग्लिसमा प्रोफिट भनेर भनिन्छ। प्रोफिट। लस। लस भन्नाले घाटा। घाटालाई इङ्ग्लिसमा लस भनेर भनिन्छ। लस। मार्केट। मार्केट भन्नाले बजार। बजारलाई इङ्ग्लिसमा मार्केट भनेर भनिन्छ। मार्केट। कस्टमर। कस्टमर भन्नाले ग्राहक। ग्राहकलाई इङ्ग्लिसमा कस्टमर भनेर भनिन्छ। कस्टमर। क्लाइन्ट। क्लाइन्टको अर्थ हुन्छ, नेपाली अर्थ हुन्छ सेवाग्राही। सेवाग्राहीलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि क्लाइन्ट भनेर भनिन्छ। क्लाइन्ट। प्रोडक्ट। प्रोडक्ट भनेको उत्पादन। उत्पादनलाई इङ्ग्लिसमा प्रोडक्ट भनेर भनिन्छ। प्रोडक्ट। सर्भिस। सर्भिस भनेको सेवा। सेवालाई इङ्ग्लिसमा सर्भिस भनेर भनिन्छ। के भनिन्छ त? सर्भिस। प्राइस। प्राइस भनेको मूल्य। मूल्यलाई इङ्ग्लिसमा प्राइस भनेर भनिन्छ। प्राइस। प्राइस भनेको मूल्य। कस्ट। कस्ट भनेको लागत। लागतलाई इङ्ग्लिसमा कस्ट भनेर भनिन्छ। कस्ट। कस्ट भनेको लागत। रेभिन्यू। रेभिन्यू भनेको आम्दानी। आम्दानीलाई इङ्ग्लिसमा रेभिन्यू भनेर भनिन्छ। रेभिन्यू। रेभिन्यू भनेको आम्दानी। इन्भेस्टमेन्ट। इन्भेस्टमेन्ट भनेको के हो त? लगानी। लगानीलाई इङ्ग्लिसमा इन्भेस्टमेन्ट भनेर भनिन्छ। इन्भेस्टमेन्ट। क्यापिटल। क्यापिटल भनेको पुँजी। पुँजीलाई इङ्ग्लिसमा क्यापिटल भनेर भनिन्छ। क्यापिटल। फाइनान्स। फाइनान्स भनेको वित्त। वित्तलाई इङ्ग्लिसमा फाइनान्स भनेर भनिन्छ। फाइनान्स। इन्कम। इन्कम भनेको आम्दानी, आय। आय आम्दानीलाई इङ्ग्लिसमा इन्कम भनेर भनिन्छ। इन्कम। एक्सपेन्स। एक्सपेन्स भनेको खर्च। खर्चलाई इङ्ग्लिसमा एक्सपेन्स भनेर भनिन्छ। एक्सपेन्स। सेल्स। सेल्स भनेको बिक्री। बिक्रीलाई इङ्ग्लिसमा सेल्स भनेर भनिन्छ। सेल्स। पर्चेज। पर्चेज भनेको खरिद। खरिदलाई इङ्ग्लिसमा पर्चेज भनेर भनिन्छ। पर्चेज। डिमान्ड। डिमान्ड भनेको माग। मागलाई इङ्ग्लिसमा डिमान्ड भनेर भनिन्छ। डिमान्ड। डिमान्ड भनेको माग। डिमान्ड। सप्लाई। सप्लाई भनेको आपूर्ति। आपूर्तिलाई इङ्ग्लिसमा सप्लाई भनेर भनिन्छ। सप्लाई। इन्डस्ट्री। इन्डस्ट्री भनेको उद्योग। उद्योगलाई इङ्ग्लिसमा इन्डस्ट्री भनेर भनिन्छ। इन्डस्ट्री। इन्डस्ट्री भनेको उद्योग। कम्पनी। कम्पनी भनेको कम्पनी। पार्टनरसिप। पार्टनरसिप भनेको साझेदारी। साझेदारीलाई इङ्ग्लिसमा पार्टनरसिप भनेर भनिन्छ। के भनिन्छ त? पार्टनरसिप। कन्ट्र्याक्ट। कन्ट्र्याक्ट भनेको सम्झौता। सम्झौतालाई इङ्ग्लिसमा कन्ट्र्याक्ट भनेर भनिन्छ। के भनिन्छ त? कन्ट्र्याक्ट। फर्म। फर्म भनेको फर्म। फर्मलाई इङ्ग्लिसमा फर्म नै भनिन्छ। अग्रिमेन्ट। अग्रिमेन्ट भनेको सहमति। सहमतिलाई इङ्ग्लिसमा अग्रिमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? अग्रिमेन्ट। इम्प्लोइ। इम्प्लोइ भनेको कर्मचारी। कर्मचारीलाई इङ्ग्लिसमा इम्प्लोइ भनेर भनिन्छ। के भनिन्छ त? इम्प्लोइ। इम्प्लोयर। इम्प्लोयर भनेको मालिक। मालिकलाई इङ्ग्लिसमा इम्प्लोयर भनेर भनिन्छ। के भनिन्छ त? इम्प्लोयर। स्यालेरी। स्यालेरी भनेको तलब। तलबलाई इङ्ग्लिसमा स्यालेरी भनेर भनिन्छ। के भनिन्छ त? स्यालेरी। वेज। वेज भनेको ज्याला। ज्यालालाई इङ्ग्लिसमा वेज भनेर भनिन्छ। के भनिन्छ? वेज। बोनस। बोनस भनेको बोनस। बोनसलाई इङ्ग्लिसमा बोनस भनेर भनिन्छ। प्रेजेन्टेसन। प्रेजेन्टेसन भनेको प्रस्तुति। प्रस्तुतिलाई इङ्ग्लिसमा प्रेजेन्टेसन भनेर भनिन्छ। के भनिन्छ? प्रेजेन्टेसन।
प्रोजेक्ट, प्रोजेक्ट भनेको परियोजना। परियोजनालाई इङ्ग्लिसमा प्रोजेक्ट भनेर भनिन्छ। के भनिन्छ? प्रोजेक्ट। कमिसन, कमिसनलाई इङ्ग्लिसमा कमिसन नै भनिन्छ। कमिसन। टार्गेट, टार्गेट भनेको लक्ष्य। लक्ष्यलाई इङ्ग्लिसमा टार्गेट भनेर भनिन्छ। के भनिन्छ त? टार्गेट। मिटिङ, मिटिङ भनेको बैठक। बैठकलाई इङ्ग्लिसमा मिटिङ भनेर भनिन्छ। के भनिन्छ? मिटिङ। स्ट्राटेजी, स्ट्राटेजी भनेको रणनीति। रणनीतिलाई इङ्ग्लिसमा स्ट्राटेजी भनेर भनिन्छ। के भनिन्छ त? स्ट्राटेजी। रिपोर्ट, रिपोर्ट भनेको प्रतिवेदन। प्रतिवेदनलाई इङ्ग्लिसमा रिपोर्ट भनेर भनिन्छ। के भनिन्छ? रिपोर्ट। डेडलाइन, डेडलाइन भनेको अन्तिम मिति। अन्तिम मितिलाई इङ्ग्लिसमा डेडलाइन भनेर भनिन्छ। के भनिन्छ त? डेडलाइन। म्यानेजमेन्ट, म्यानेजमेन्ट भनेको व्यवस्थापन। व्यवस्थापनलाई इङ्ग्लिसमा म्यानेजमेन्ट भनेर भनिन्छ। के भनिन्छ त? म्यानेजमेन्ट। मार्केटिङ, मार्केटिङ भनेको बजार व्यवस्थापन। बजार व्यवस्थापनलाई इङ्ग्लिसमा मार्केटिङ भनेर भनिन्छ। के भनिन्छ त? मार्केटिङ। नेगोसिएसन, नेगोसिएसन भनेको के हो त? वार्ता। वार्तालाई इङ्ग्लिसमा नेगोसिएसन भनेर भनिन्छ। नेगोसिएसन। एडभर्टाइजिङ, एडभर्टाइजिङ भनेको के हो त? विज्ञापन। विज्ञापनलाई इङ्ग्लिसमा एडभर्टाइजिङ भनेर भनिन्छ। के भनिन्छ त? एडभर्टाइजिङ। प्रमोसन, प्रमोसन भनेको के हो त? प्रवर्धन। प्रवर्धनलाई इङ्ग्लिसमा प्रमोसन भनेर भनिन्छ। प्रमोसन। प्रोफिटेबिलिटी, प्रोफिटेबिलिटी भनेको के हो त? नाफाको क्षमता। नाफाको क्षमतालाई इङ्ग्लिसमा प्रोफिटेबिलिटी भनेर भनिन्छ। प्रपोजल, प्रपोजल भनेको प्रस्ताव। प्रस्तावलाई इङ्ग्लिसमा प्रपोजल भनेर भनिन्छ। प्रपोजल। ब्रान्ड, ब्रान्ड भनेको ब्रान्ड। ब्रान्डलाई इङ्ग्लिसमा ब्रान्ड नै भनेर भनिन्छ। क्वालिटी, क्वालिटी भनेको गुणस्तर। गुणस्तरलाई इङ्ग्लिसमा क्वालिटी भनेर भनिन्छ। क्वालिटी। क्वान्टिटी, क्वान्टिटी भनेको के हो त? परिमाण। परिमाणलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि क्वान्टिटी भनेर भनिन्छ। क्वान्टिटी, क्वान्टिटी भनेको परिमाण। डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन भनेको वितरण। वितरणलाई इङ्ग्लिसमा के भनिन्छ त भन्दाखेरि डिस्ट्रिब्युसन भनेर भनिन्छ। डिस्ट्रिब्युसन, डिस्ट्रिब्युसन भनेको वितरण। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching English Learning.